प्याजको सेवनले यस्ता रोगहरुसँग बचाउँछ। प्याजको प्रयोग हाम्रो भान्सामा हरेक दिन भइरहेको हुन्छ। यसले तरकारी र अचारमा स्वाद बढाउने काम गर्छ। यो सँगै भान्सामा प्रयोग हुने प्याजले हाम्रो शरीरलाई रोगसँग लड्ने क्षमताको विकास पनि गरिरहेको हुन्छ। आज हामी कुरा गर्दैछौँ प्याजका औषधीय गुणहरूको विषयमा। पहिलो छ रुगाखोकीको सामान्य लक्षण देखिए लगत्तै एक दुईटा सामान्य आकारको प्याज दिनमा 2-3 पटक काँचै खाँदा रुगाखोकी तुरुन्तै ठिक हुन्छ। ज्वरो तथा रुगाखोकी निको पार्नका लागि प्याजको परम्परागत प्रयोग तथा प्याजका एन्टिभाइरल गुणहरू विभिन्न अनुसन्धानहरूले समेत पुष्टि गरिसकेको छ। प्याजको सेवनले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। यसको नियमित सेवनले अनुहारमा नरमपन ल्याउनुका साथै आँखाको ज्योति पनि बढाउँछ। प्याजमा भिटामिन सी, फलाम जस्ता बहुमूल्य खनिज पदार्थ तथा पोषक तत्त्व पाइन्छ। प्याजमा लगभग 11% कार्बोहाइड्रेट पनि पाइन्छ। गर्मी मौसममा काँचो प्याज खाँदा लु लाग्ने सम्भावनाबाट पनि बचाउँछ। यसैगरी काँचो प्याजको रसले पैतालामा र हातको हत्केलामा लगाउँदा लुबाट बच्न सकिन्छ। अर्को छ पत्थरीको समस्यामा खाली पेट 2 चम्चा काँचो प्याजको रस पिउँदा फाइदा पुग्छ। यसैगरी प्याजमा भएका रेसाहरू पेटको रोगका लागि पनि लाभदायक मानिन्छन्। दिनदिनै एउटा काँचो प्याज सेवन गर्नुभयो भने कब्जियत, ग्यास र एसिडिटीको समस्या पनि समाप्त हुन्छ अनि पाचन प्रक्रियाले पनि सुचारू रूपमा काम गर्छ। प्याजमा भएको मिथाइल सल्फाइड र एमिनो एसिडका कारण रक्तचापलाई नियन्त्रणमा राख्न पनि मद्दत गर्छ।